दाइ, यो चोटि मलाई नरोक्नु है, बिन्ती छ। मलाई यो ठाउँ छोडेर धेरै टाढा जानु छ।
बिन्ती छ बुवा हजुर, मलाई माफ गरिदिनुहोस्। मैले त्यस्तो नचाहिने काम केही पनि गरेको छैन।
ए काका छोड्देऊ यस्ता कुरा। चुलोको अगुल्टो त नठोसी बोल्दैन। हामी भनेका एउटै घरभित्रका मान्छे हौ।
ए हुँदा हुँदा त्यो नक्चरी आमासँग मुखमुखै लाग्ने भई तँ आओस् न, मैले जानेको छु त्यस।
मेरो के दोष थियो? मेरो लागि भगवान पनि रहेनछन्। अब म यसरी बाँच्नुभन्दा आमा।
के को सुन्ने, के सुन्ने? मेरो हात खुट्टा भाँचेको थियो र तिमीलाई बोकेर लिएर आउनु? तिमीहरूको ग्रुपमा म गएकै त थिएँ नि, म जान्थेँ।
अब यत्रो खानपिन पनि गन्जे दाइले नै गराउने, अनि गन्जे दाइले गरेको कुरालाई गलत भन्नु त भएन नि त, हो नि त गन्जे दाइ?
के भनिस्? तँ मुलाहरूलाई खुरु खुरु खा भनेको कि नाना छोरी कुरा गर भनेको?
गल्छाको बुढी पनि रहेछ। दिदी, दिदी।
नमस्कार, म कमला घिमिरे।
नमस्कार, म रामु बिराई।
तपाईँहरूलाई हाम्रो आजको यो भाग कस्तो लाग्छ? सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला।
धन्यवाद।
धन्यवाद।
दिदी, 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 के गर्नु भएको हजुरले यस्तो?
नानी, मलाई मार्न देऊ नानी।
दिदी,
मलाई।
हे भगवान, कोही पनि छैन। दिदी, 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 के भन्नुभएको हजुरले यस्तो?
मलाई मार्न देऊ नानी, मलाई मार्न देऊ। तिमी यहाँ कसरी आयौ?
दिदी, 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 किन यस्तो गर्नु लाग्नु भएको हजुरले?
मलाई बाँच्न मन छैन नानी, मलाई मर्न देऊ।
दिदी, के भन्नुभएको के हजुरले यस्तो? के भयो हजुरलाई भन्नुहोस् त।
नै, मलाई मर्न देऊ नानी।
म त मऱ्यो होला, पहिला मेरो कुरा सुन्नुहोस् न। किन यस्तो गर्नु लाग्नु भएको हजुरले? के भयो भन्नुहोस् न।
नानी,
भयो कि नरुनुहोस् अब। हे भगवान, म जता जता जान्छु किन त्यतै त्यतै यस्तो मलाई मात्र आइलाग्छ के? भन्नुहोस् दिदी, तपाईँलाई के कुरामा चाहिँ नपुग्दो भयो तपाईँ यस्तो गर्न चाहँदै हुनुहुन्छ?
नानी।
भन्नुहोस् न भनेको के के भयो?
पुग्न त सबै पुगेको छ नानी, तर
तर के दिदी भन्नुहोस् न।
तिमी सुन्न चाहन्छौ? ल सुन।
कति गराइ कति हो? जान त जा, तर यति कुरा ख्याल गर, गएपछि फर्केर आउने नि हो नि फेरि।
आउँदिन, आउँदिन।
या दिदी, बुढाबुढीको झगडा परालको आगो, यस्तो सानोतिनो कुरामा नि यस्तो निर्णय लिने हो त?
नानी, तिमीलाई परेको छैन र सानो तिनो लाग्छ। मलाई जस्तै तिमीलाई परेको भए बल्ल थाहा हुन्थ्यो।
सुन्नुहोस् दिदी, हामीले बल्ल बल्ल पाएको जिन्दगी यसरी खेर फाल्नुहुन्न। मोबाइल, टिभी अथवा हामीले हाम्रै गाउँघरतिर पनि देखिरहेका हुन्छौँ, हातखुट्टा नभएका, आँखा नभएका मान्छेहरूले बाँच्नको लागि एक एक रुपैयाँ भिख माग्दै हिँडिरहेका हुन्छन्। हेर्नुहोस् त, उनीहरूको जिन्दगी हेरी हाम्रो जिन्दगी त स्वर्ग हो नि। त्यसैले दिदी हिँड्नुहोस्, घर जाऊँ।
नाइ नानी, म जान्न। जाम भने हिजो।
हिजो? के हिजो?
मैले यो कुरा यिनलाई भन्नु हुँदैन।
दिदी के सोच्नु भएको?
केही पनि होइन नानी,
के भन्न खोज्दै हुनुहुन्थ्यो भन्नुहोस् त? पक्कै केही गडबड हुन सक्छ, न त यति सानो कुरामा ज्यानै फाल्न खोज्ने मान्छे त होइन। भन्नुहोस् त के हो खास कुरा?
त्यस्तो केही पनि होइन नानी। अलिकति माया भएको भए त निस्केर हिँड्ने बेलामा बुढी त नजा भनिहाल्थे नि। उल्टै जा जा फर्केर नआइज भने। त्यही कुराले मन साह्रै दुख्यो नानी, त्यसैले यस्तो निर्णय लिएकी हुँ।
कसको नाठो बोकेर आएर मलाई भेटाइस्?
खासमा यो काले दाइले मलाई यसरी बारम्बार चाहिँ किन फर्काएर ल्याउँछन् होला कि? मर्न जान्छु भन्दा पनि फर्काएर ल्याउँछन्, गाउँ छोडेर जान खोज्दा पनि फर्काएर लिएर आउँछन्। मलाई भने बाउ भनाउँदोको त्यो बोली सम्झिँदाखेरि मरिहालौँ कि त गाउँ नै छोडेर कतै टाढा जाउँ जस्तो लाग्छ।
धन्न हाम्रो छोरीलाई काले भतिले फर्काएर ल्याइदियो, नभए त बर्बादै हुन्थ्यो नि।
ल्यायो फर्काएर बोल्ने ढङ्ग हुनु पर्यो नि।
तेरो नि छ कति बोल्ने ढङ्ग।
अस्ति पनि रामेको बुढीले नदेखेको भए पासो लागेर गइसकेको थिए रे।
अरू के होइन, तेरो छोरीले पोइ खोजे जस्तो लागिरहेछ। अब एउटा केटा खोजेर पठाइदिनु पर्यो।
अरे शिव शिव शिव, त्यो माटो जाने थुतुनोले त्यो बच्चालाई के बोलेको?
के त्यो तैँले तेरो बच्चा सानो छ भनेर सोचिरहेको क्या?
सानै त हो नि बच्चा।
अब त हुर्किसक्यो बच्चा त।
गाउँ छोडेर टाढा जान खोज्यो, जानै दिँदैनन्। मर्न खोज्यो, मर्न पनि दिँदैनन्। बरु आमा बाउलाई पनि मारिदिन्छु, म पनि मरिदिन्छु। तर कसरी? ए साँच्ची त। आमा,
अँ भन्न।
अघि तिमीले औषधि पसलमा किनेको थियौ नि, त्यो के हो खासमा?
केही पनि होइन, किन चाहियो तँलाई?
भन न भन, मलाई भन्दा चाहिँ के हुन्छ र फेरि?
तँलाई चाहिने चिजै होइन, किन भनिराख्नु पर्यो तँलाई?
ल ल नभन ल, म त मान्छे भए पो भन्छौ त तिमी।
ए पख न पख, यो केटी फेरि रिसले हिँडी। पख न पख, म भन्छु।
अनि के हो भन न त नि।
म भन्छु त नि, मुसा मार्ने औषधि हो क्या छोरी। कपडा काटेर केही राखेन मुसाले, त्यही भएर लिएर आएको।
ल्याउन एकचोटि हेरौँ न कस्तो हुँदो रहेछ।
तैँले हेर्न हुँदैन,
किन आमा यसले मान्छेलाई नि मार्छ हो?
मर्छ नि।
अबे कहाँ चाहिँ राखेको हो नि त आमाले?
गन्जे दाइ, खानपिन त एकदमै वालझेल तरिकाले भयो। हेर त मेरो पेट त। अब यो खानपिन भन्ने कुरा गर्दै गरौँला, यसो गरौँ,
कसो
त्यसको गालामा एक झापड हान्नु त निदाएको छ त। है यता सुन्ने त, यसो गरौँ भन्छ
कसो भन,
भाउजु खोज्न जाऊँ। भाउजु तिम्रो बुढी, तिम्रो साक्कै बुढी, हाम्रो चाहिँ भाउजु पर्ने खोज्न जाऊँ।
कहाँ हराएको छ खोज्न जानलाई? तिमीहरूको भाउजु हराएको होइन, मलाई छोडेर गएको।
दिदी, अब त गन्जे सरको पनि रिस मरिसक्यो होला, सिधै घर जानु छ है। मेरी बुढी कतिखेर आउँछ भनेर कुर्दै हुनुहुन्छ होला।
अह, जान्न म त्यो घरमा, के मुख लिएर जाउँ? अब त गन्जे साहुको श्रीमती हो भन्न लायकको पनि छैन।
घाँसको भारी पनि गरौँ भयो दिदी। यस्तै हो दिदी, धेरै चिन्ता नगर्नुहोस् के, चिन्ता गरेर हुने केही होइन। आखिर चाहिने भनेको आफ्नै बुढा हो, होइन त दिदी? दिदी, ए दिदी, अब यदि त छैन नि त, होइन कता गएछिन्? उफ, अब फर्केर जाउँ भनेदेखि म आफैलाई ढिलो भइरहेछ, फेरि घरमा शङ्का पनि गरिरहेका छन्। के गरौँ के गरौँ भयो, जानु पर्यो। होइन होइन, उसो त ढिलो भइसक्यो, फेरि घरमा कराउने होलान्। कहाँ गएछिन् त जान पनि। अब भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिने क्यारे? उनको आयु नै यति रहेछ भने मर्छन्। मैले बचाएर ल्याएकै हो क्यारे? सकि नसके बचाएर ल्याएँ, कहाँ हराए हराए। हुन त आफ्नै जिन्दगी यहाँ धोपी टोपीको भइरहेछ, के अरूको कुरा गर्नु। अब घर गएर कति सुन्न पर्ने हो। आइ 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 आमै, जान पनि कता गइन् हौ दिदी त, हराइन्, कहाँ गइन् गइन्, जतासुकै जाउँ।
छोरी कमला, खाना पाके?
आउनुभयो, हात धोएर आउनु न।
हामीले हात उतैबाट धोएर आएको छोरी, अब खाना पस्का, आज तिमीले पस्केको खाना खानु पर्यो।
भो आमा, आफै पस्क्यो होला। मलाई त अब तिमी हुँदा हुँदै आफूले भात पस्किन कस्तो कस्तो लाग्छ।
पस्क न छोरी पस्क, के तरकारी पकायो खोइ ल्याउ त चाखौँ।
हेर न त्यहाँ कति आत्तिएको होला, बानी बेहोरा सकिएको मान्छे।
चुप लाग त।
पस्किँदैछ त, किन आत्तिनु पर्यो? एक मिनट पर्खिन सक्दैन?
लिनु बुवा, लिनु।
तिमीलाई नि पस्क न, सबैजना सँगै खाउँ।
म त भान्से मान्छे, अब तपाईँहरू खाँदै गर्नु, म अहिले खाइहाल्छु नि।
त्यसो नभन न छोरी, हामी तिनजनाको परिवार छ, एकैचोटि सबै खाउँ न त।
हस् बुवा।
भोक लागेको बेलामा खाना नखाऊ भने को? भित्र आऊ त।
म अरू को हुन्छ र? अब मैले भने मान्छ भने यो खाना कसैले नखाऊ।
किन र, के भएको छ र खानामा?
अब नखाऊ भनेपछि नखाऊ न।
भोक लागेर यहाँ मर्नु लागिसक्यो, म त खान्छु।
ए तेरिका नखाऊ भनेपछि नखाऊ न।
होइन, तपाईँले के गर्न लाग्नु भएको? खाना खाने ठाउँमा किन डिस्टर्ब गर्नुभएको? खास कुरो के हो भन्नु न।
अब के गर्नु नि, मैले अब तिम्रोकै भलोको लागि भनेको, खान्छ भने खा, मेरो भन्नु केही छैन।
होइन, तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ? किन खाना नखा भन्नुहुन्छ?
मैले चाहिँ यो खाना किन कसरी के को लागि नखा भनेको छु जान्न चाहन्छ?
आमा बाउलाई पनि मारिदिन्छु, म पनि मरिदिन्छु।
तपाईँ ती त धत्ला गलेर हिँडेती हुन् भनेर थाहा पातो भए त हामी त्यहीँबाट फर्तार ल्याउँथ्यौँ नि है ताले दाइ।
त्यही त के भयो भाउजु भनेर सोद्धाखेरि फर्लक्क सारी फर्काइदिएर यो भयो भनेर देखाइदिन्छु भनेर भनिन्। सोधेको नसोधेको एउटै गराइन्। अब के भएछ नि, अब घरै गएर बुझौँ न त भनेर यहाँ आएको। अब गन्जे दाइले धन्नै मारेनन्। अब यसो गरौँ, जे हुने भयो भाउजू भन जाऊँ।
सब सब कुरा गर, त्यसलाई खोज्न जाने कुरा नगर। त्यो अब मेरी होइन, अर्कै के भइसक्यो। बरु म मर्नु पर्ला, तर त्यसलाई यो घरमा फर्काएर ल्याउनेवाला छैन,
ए त्यस्ता हावा कुरा नगर कि गन्जे दाइ। अब तिमीलाई त भाउजू नआउँदा फरक नपर्ला, खाउला पिउला रमाउला, दुई चार पैसा छ आउलान्, यसो रमाइलो गर्लान्। तर बिच त्यो सानी नानीको हालत के होला सोच त एकचोटि। हेर त यता फुवा उठेछन् नानी।
केही हुनेवाला छैन। त्योभन्दा राम्री र मेरै छोरीलाई धेरै माया गर्ने आमा ल्याइदिन्छु मैले।
लौ भगन्डे दाइ, त्यता तुला नदल, आफूलाई जन्म दिने आमा जस्तो हुन्न।
त्यही त गन्जे दाइ, तिमी धेरै घमण्डी कुरा नगर है। जिन्दगीमा कुकुरले नपाउने दुःख पाउला नि। त्यति राम्री भाउजूलाई पर पिटेर लगेको छन् है।
तिमीहरूले मेरै खाएर मैले नै नाना थरी भन्न अलिकति लाज लाग्दैन?
छोरी, बाबा तिमीलाई ठिक त छ नि बाबा? के भयो बाबा तिमीलाई? मेरो छोरी तिमीलाई के भयो? तिम्रै कारणले गर्दा आज मैले अर्को जुनी पाएको छु। तिम्रै मायाले मृत्युको मुखबाट फर्केर आएँ म छोरी। के भयो मेरो छोरी? भगवान किन यस्तो यस्तो दिन देखा परेको? अब म छु छोरी, नरौ, म छु तिम्रो लागि।
ए दिदी पो आउनु भएको रहेछ। कति बेला आउनु भयो दिदी?
ढोक गरे है।
तेरो ढोक पैसा तेरो घाँस काटेर आउने समय यही हो?
आया आथा आथा दिदी के गर्नु भएको हजुरले यस्तो?
आज के गर्नुभएको रे?
दिदी के भयो के हजुर अचानक के गर्नुभएको? छोडिदिनुहोस् मलाई।
अझ हेर्न बुझ पचाउँछस् तैँले मेरी आमालाई हौकाने हिम्मत कसरी गरिस्?
आथा
मुख मुख लाग्छस् मेरी आमासँग?
आथा दिदी पहिला मेरो कुरा त सुन्नुहोस्।
के सुन्नु तेरो कुरा, के सुन्नु? सबै थाहा पाइसक्यो मैले तेरो बारेमा, बुझिस्?
आया आथा आया दिदी छोडिदिनुहोस् न के।
अझ कराउँछस्,
आथा दिदी छोडिदिनुहोस् न।
अझ छोडिदिनु भन्छस्, अझ छोडिदिनु भन्छस्,
आया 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 दिदी भयो कि छोडिदिनुहोस् न दिदी।
अझ छोडिदिनु भन्छस्।
ए छोरी के अरेको
तपाईँ नगर्नु है बुवा, यसको चाल चलन बानी बिहोरा सबै थाहा छ, मैले सबै त्यो पहिलादेखि बुझिरहेको थिएँ। तपाईँ लडी नहुनुहोस्, तपाईँ जानुहोस् उता।
भने भने त आमा गएर छोरीलाई पो पठाए जस्तो छ।
दिदी तपाईँ यो के भन्दै हुनुहुन्छ? पहिला मेरो कुरा त सुन्नुहोस्।
के सुन्नु तेरो कुरा? मलाई सब थाहा छ तेरो कुरा, के गर्नुपर्छ त
छोड छोड छोड, अहिले कुरा अहिले हात छोड, हात छोड, अहिले कुरा गर्नु। हात हालिरहेछ बुहारीलाई।
मैले जति जे गरे भएन क्या बुवा।
आफूभन्दा ठुलो मान्छेलाई के भन्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ तँलाई अलिकति थाहा छैन? हो,
ए छोरी नरहेछौ, हेर्नुहोस्
यसको लागि तिमीले मलाई पिट्यौ होइन बुवा आज?
म कुरो बुझ्नु पऱ्यो नि। बुहारी भन्ने जति पाए पनि हातमा तर्नुहुन्छ। वास्तविक कुरो के हो बुझ्नु पऱ्यो। आमाको कुरा पनि सुनेर आयो कि के हो? आमासँग भेट भएको थियो तेरो?
भयो बुवा भयो, छोडिदिनुहोस्। यो घरमा मै बढी भएको हो। आमाले मलाई टोकोस् नि, दिदी आएर पनि मलाई टोकोस् नि।
त अझ कराउँछस् बढी, धेरै नबोल है।
तँ पनि नकरा,
तेरो कारणले गर्दा मेरो बाउले मलाई पिट्यो आज, सबै तैँले गर्दा भयो।
तँ पनि नकरा। धेरै भाउजु बुहारी भन्ने हातमा तर्नुहुन्छ। जमाना कहाँ छ नि यार, वास्तविक कुरो के हो बुझ्नु छैन, केही छैन।
भयो बुवा छोडिदिनुहोस्, म अब यो घरमै बस्दिनँ।
ए नरह बुहारी।
छोरी, तिमीलाई भोक लाग्यो? बाबाले केही खान दिनु भएन। के गर्ने, भोक त मलाई पनि लागेको छ। कति दिन भइसक्यो केही पनि खाएको छैन। कस्तो भाग्य लिएर जन्मिछ छोरी त पनि। हे भगवान, मेरो लागि नभइनी मेरो बच्चाको लागि केही न केही उपाय लगाइदेऊ भगवान।
खाएको नखाएको सबै एउटै भएछ। यही खाने यही सुत्ने।
काले दाइ हामी कहाँ थौँ?
हेर त यतिखेर हामी स्वर्गमा छौँ, स्वर्गमा। हेर त स्वर्ग।
तोल्लामा दन्ने दाइ पनि है तु त्यता लान त। दन्ने दाइ
छोड्ने छोड्ने सुन्दैन हामी जाउँ।
सुत्न दिने हामी जाने। मेरो त यहाँ अलिक ताती बातीलाई त बोतेल त
मलाई त हेर्नै मन लागेन।
मान्छेले यस्तो यस्तो लानु ल। यो पनि मस्ना मुला खानु पर्छ घरमा।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर, धन्यवाद।
ल, धन्यवाद।